The Joys of Motherhood. नाइजेरियाका इबय समुदायकी एक महिला न्नु एगोकै हृदय विदारक कथा है। उनका समाजमा महिला सम्मानित हुनका लागि सन्तान जन्मिनु अनिवार्य मानिन्छ। जसका सन्तान हुँदैन त्यही महिला असफल ठानिन्छ। न्नु एगो यस क्रूर सोचकै शिकार बन्छिन्। उनकै नभए जन्मेका बच्चा मरेपछि उनी निराश भई पुलबाट हाम फालेर आत्महत्या गर्न खोज्छिन्। न्नु एगोकै जीवन बचाउने न्वाकुसोर। त्यही समयमा न्वाकुसोर नामका व्यक्ति लागेसबाट फर्कदै गरेका थाकेका डकर एराइस लागेस पुल हुँदै साइकलमा जाँदै थिए। भिजेका मौसमका कारण सडक खतरनाक थियो। तीव्र गतिका बससँग ज्यान जालाई जस्तै दुर्घटना हुनुबाट जोगिएपछि उनले साइकल बिसाएर पैदलै हिँड्ने निर्णय गरे। हिँड्दै जाँदा उनले भीडभाड देखे। एक महिला न्नु एगो लागुन्ना हाम फाल्नको तयारी गर्दै थिइन्। आफू केही समय अघि ज्यान जालाई जस्तै भएको सम्झेर न्वाकुसोर तुरुन्त अगाडि बढेर उनकै हात समाते। अन्यकै सहयोगमा उनले न्नु एगोकै ज्यान बचाए। पहिले त भीडले कारण नबुझी न्नु एगोकै गल्ती देखाए। एक महिलाले त उनलाई गाली गरिन, तर न्नु एगोले रोइरहेको स्वरमा भनिन्, उनकै बच्चा मरेको छ, अब समाजले उनलाई फेरि बाजी भन्छ। उनकै करुण चिच्याहाट गुन्जिआए। अब म महिला रहिन, मेरै बच्चा गएको छ, मेरै भगवानले उनलाई लग्नुभए, म उनकैमा जान चाहन्छु। यो सुनेपछि भीड शान्त भए। मानिसहरूले उनलाई सान्त्वना दिन थाले। केही महिलाहरूले आफ्नै पनि बच्चा गुमाएका पीडा, गर्भधारणमा आएका कठिनाई र समाजबाट भागेकै अस्वीकृतिकै अनुभव सुनाए।